भूकम्पका कारण रुकुम पश्चिम र जाजरकोटमा गरी 157 जनाको मृत्यु, 375 जना घाइते, उद्धार तथा खोजी जारी। भूकम्प प्रभावितको उद्धार तथा राहत व्यवस्थापनका लागि संघ र प्रदेश सरकारद्वारा आर्थिक सहयोगको घोषणा। चीनले 10 करोड रुपैयाँ बराबरको सामग्री दिने प्रतिबद्धता। सत्तापक्ष र प्रतिपक्ष बीचको दोषारोपणको चेपुवामा परेको संसद निष्प्रभावी बन्ने खतरा। कानून निर्माणका दृष्टिकोणबाट प्रतिनिधि सभा उपलब्धिविहीन भएको नेताहरूको तर्क। गाजा र युक्रेनमा जारी युद्ध अन्त्यका लागि मध्यस्थता गर्न युरोपलाई चीनको आग्रह। एक पक्षलाई मात्र समर्थन गर्दा द्वन्द्व बढ्नेप्रति राष्ट्रपति सीको चिन्ता। र आइसिसी एक दिवसीय पुरुष विश्वकप क्रिकेटमा पाकिस्तान डकवर्थ लुइस पद्धतिको आधारमा 21 रनले विजयी। अर्को खेलमा अस्ट्रेलियाद्वारा इङ्ल्यान्ड समक्ष 287 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सुरज। समाचार अब विस्तारमा।
गैराती गएको विनाशकारी भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा गरी हालसम्म 157 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले विज्ञप्ति जारी गर्दै हालसम्म दुवै जिल्लामा गरी 375 जना घाइते भएको जानकारी दिनुभएको छ। मन्त्रालयका अनुसार भूकम्पका कारण जाजरकोटमा 105 तथा रुकुम पश्चिममा 52 जनाको मृत्यु भएको छ। घाइतेहरूको काठमाडौँ, बाँके, सुर्खेत लगायत जिल्लामा रहेका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल भूकम्प प्रभावितको उद्धार तथा राहतमा जुटेको छ। प्रभावित क्षेत्रमा 1500 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। भूकम्प प्रभावित क्षेत्रमा नेपाली सेनाले उद्धार तथा राहतका लागि 5वटा हेलिकप्टर तथा जहाजको प्रयोग गरिएको नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्णप्रसाद भण्डारीले जानकारी दिनुभयो। गए राति 11:47 जाजरकोटको बारेकोट गाउँपालिका 1 रामी डाँडा केन्द्रबिन्दु भई 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पबाट जाजरकोट र रुकुम पश्चिममा ठूलो जनधनको क्षति भएको छ।
यस्तै भूकम्पमा परी घाइते भएका रुकुम पश्चिमका 8 जनालाई उपचारको लागि काठमाडौँ ल्याइएको छ। नेपाल वायुसेवा निगमको ट्विन एटर जहाज मार्फत उनीहरूलाई काठमाडौँ ल्याइएको हो। घाइतेहरूलाई थप उपचारको लागि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको छ। यस्तै नेपाल वायुसेवा निगमको एक ट्विन एटर जहाज प्रभावित क्षेत्रमा उद्धारमा खटिएको छ। यस्तै भूकम्पमा परी घाइते भएकाको उपचारका लागि सुर्खेत स्थित कर्णाली प्रदेश प्रादेशिक अस्पतालमा नेपाली सेनाले मेडिकल क्याम्प खडा गरेको छ। प्रदेश अस्पताल कालागाउँमा सहायता प्रदान गर्न नेपाली सेनाको सुर्खेत स्थित कालीबहादुर गणले मेडिकल क्याम्प खडा गरेको हो। भूकम्पमा परी घाइते भएकाको चाप बढ्ने देखिएपछि मेडिकल क्याम्प खडा गरिएको कालीबहादुर गणका प्रमुख सेनानी शैलेन्द्र सिलवालले जानकारी दिनुभयो। घाइतेको चाप बढेको खण्डमा मेडिकल क्याम्पबाट सेवा दिइने प्रदेश अस्पताल सुर्खेतका निर्देशक प्राध्यापक डाक्टर दम्बर बहादुर खड्काले बताउनुभयो।
त्यस्तै सरकारले रुकुम र जाजरकोटमा गएको विनाशकारी भूकम्पबाट प्रभावितको खोज, उद्धार र राहत व्यवस्थापनका लागि तत्काल 10 करोड रुपियाँ पठाउने निर्णय गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट भूकम्प प्रभावित दुई जिल्लाको विपद व्यवस्थापन कोषमा 5-5 करोड रुपियाँ पठाउने निर्णय गरिएको हो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले हाललाई सो रकम पठाउने निर्णय भएको गृह मन्त्रालयका सूचना अधिकारी उमाकान्त अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार सो रकम जिल्ला विपद व्यवस्थापन समिति मार्फत खर्च हुनेछ।
यसैबीच भूकम्प पीडितको राहत तथा पुनर्स्थापनाको लागि विभिन्न प्रदेश सरकारले पनि आर्थिक सहयोग प्रदान गर्ने घोषणा गरेको छ। लुम्बिनी प्रदेश सरकारले भूकम्प पीडितको लागि राहत स्वरूप कर्णाली प्रदेश सरकारलाई 1 करोड 50 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने भएको छ। मुख्यमन्त्री दिल्ली बहादुर चौधरीको अध्यक्षतामा बसेको आकस्मिक बैठकले जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पबाट पीडितका लागि राहत आर्थिक रकम उपलब्ध गराउने निर्णय गरेको हो। यस्तै कोशी प्रदेश सरकारले पनि भूकम्प पीडितका लागि 1 करोड रुपैयाँ र आवश्यक राहत सामग्री उपलब्ध गराउने भएको छ। प्रदेशको मन्त्रीपरिषद बैठकले भूकम्प पीडितका लागि 1 करोड रुपैयाँ तथा त्रिपाल, कम्बल, मेट्रेस लगायतका सामग्री उपलब्ध गराउने निर्णय गरेको मुख्यमन्त्री केदार कार्कीले जानकारी दिनुभयो। यस्तै बागमती प्रदेश सरकारले भूकम्प पीडितका लागि राहत, उद्धार र पुनर्निर्माण गर्न 1 करोड 50 लाख रुपैयाँ कर्णाली प्रदेश सरकार मार्फत सहयोग गर्ने भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले आवश्यक प्रक्रिया पूरा गरी केही दिनमै सो रकम कर्णाली प्रदेश सरकारलाई हस्तान्तरण गरिने समेत बताउनुभयो। यता निजी क्षेत्रको वायुसेवा कम्पनी बुद्ध एयरले पनि भूकम्प पीडितका लागि 1 करोड रुपैयाँ सहयोग गर्ने घोषणा गरेको छ।
बुद्ध एयरले प्रधानमन्त्री दैवी प्रकोप राहत कोष मार्फत भूकम्प पीडितलाई राहत तथा पुनर्निर्माणका लागि 1 करोड रुपैयाँ दिने घोषणा गरेको हो। यस्तै नेपाली काङ्ग्रेसले भूकम्प पीडितका लागि 50 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। यता गैर आवासीय नेपाली सङ्घले पनि राहत तथा उद्धारका लागि 1 करोड 10 लाख रुपैयाँ बराबरको राहत कोष स्थापना गरेको छ। अन्तर्राष्ट्रिय समन्वय परिषदको आकस्मिक बैठकले 10 लाख रुपैयाँ तत्काल सरकारको राहत कोषमा उपलब्ध गराउने र बाँकी 1 करोडको राहतका सामग्री लिएर प्रभावित स्थानमा जाने निर्णय भएको सङ्घका अध्यक्ष बद्री केसीले जानकारी दिनुभयो। यस्तै भूकम्प पीडितका लागि सिटिजन्स ब्याङ्क इन्टरनेसनलले पनि 25 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गरेको छ। ब्याङ्कले प्रधानमन्त्री दैवी प्रकोप उद्धार तथा राहत कोषमा आर्थिक सहयोग स्वरूप 25 लाख रुपैयाँ प्रदान गर्ने निर्णय गरेको जानकारी दिएको छ।
त्यस्तै चीनले कर्णालीका भूकम्प पीडितलाई 10 करोड रुपियाँ बराबरको सामग्री सहयोग गर्ने भएको छ। चीन South Asia Countries Emergency Supplies रिजर्भद्वारा भूकम्प पीडितलाई सो सहयोग गर्न लागि नेपालका लागि चीनका राजदूत चन सोङले बताउनु भएको छ। राजदूत सोङले सामाजिक सञ्चार एक्स मार्फत सो जानकारी दिनुभएको हो। भूकम्प पीडितलाई चीनको तर्फबाट टेन्ट, कम्बल लगायतको सामग्री पनि आउने उल्लेख छ। ती सामग्रीहरू केही दिनमा नेपालमा आइपुग्ने राजदूत छनले जानकारी दिनुभयो।
नेपाल क्रिकेट सङ्घ क्यानले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई आर्थिक सहयोग गर्ने भएको छ। क्यानले एक विज्ञप्ति जारी गर्दै आइसिसी विश्वकप टी20को एसिया छनौट अन्तर्गत भोलि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने नेपाल र ओमान बीचको फाइनल खेलको टिकट बिक्रीबाट उठेको रकमको आधा रकम भूकम्प पीडितलाई सहयोग गर्ने निर्णय गरेको हो। क्यानले भूकम्पबाट ज्यान गुमाउने प्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेको छ।
त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले भूकम्प पीडितलाई राहत, पुनर्स्थापना र घाइतेको उपचारमा सरकार गम्भीर रहेको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत भूकम्प प्रभावितको उद्धार, राहत र पुनर्स्थापनाका लागि सहकार्य र हातेमालोका लागि सम्पूर्ण राजनीतिक दल, निजी क्षेत्र, नागरिक समाज लगायत सबैलाई अपील गर्नुभयो। भूकम्प प्रभावित क्षेत्रको स्थलगत निरीक्षणपछि काठमाडौँ फर्किने क्रममा प्रधानमन्त्री दाहालले जोखिम नटरेको र पूर्व सतर्कता सहित जोखिम न्यूनीकरणका लागि काम गर्नुपर्ने बताउनुभयो। भूकम्प पीडितको उद्धार र उपचारको काम भइरहेको भन्दै उहाँले भोलि मन्त्री परिषदको बैठक बस्ने र राहत तथा पुनर्स्थापनाको काम अघि बढाउने जानकारी दिनुभयो। जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पको क्षति बुझ्न दाहाल आज बिहान प्रभावित क्षेत्रमा पुग्नु भएको थियो। प्रधानमन्त्री दाहालले जाजरकोट र रुकुम पश्चिमका विभिन्न अस्पतालमा पुगेर घाइतेको स्वास्थ्य अवस्थाका बारेमा जानकारी समेत लिनुभएको थियो।
भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिम लगायत क्षेत्रमा ठूलो जनधनको क्षति भएको प्रति प्रमुख राजनीतिक दलले दुःख व्यक्त गर्दै तत्काल उद्धार र राहतमा खटिन आग्रह गरेको छ। विपदको बेला नागरिकले सरकारको महसुस गर्न पाउनुपर्ने भन्दै दलहरूले सरकार र पार्टीका नेता कार्यकर्तालाई समेत उद्धार तथा राहतमा खटिन आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रभावित क्षेत्रमा उद्धार टोली खटाएर घाइतेहरूको उपचार गर्न सरकारसँग माग गर्नुभएको छ। देउवाले उद्धार र राहतमा खटिन पार्टीका नेता कार्यकर्तालाई समेत निर्देशन दिनुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रभावित क्षेत्रमा तत्काल प्रभावकारी उद्धार र राहतको खाँचो रहेको भन्दै सबैलाई उद्धार र राहतमा खटिन आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि भूकम्प प्रभावित क्षेत्रमा उद्धार र राहतमा केन्द्रित हुन आग्रह गरेको छ। यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा भूकम्पमा परी भएको मानवीय र भौतिक क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै मोदीले भूकम्पबाट भएको क्षतिप्रति दुःख व्यक्त गर्दै भारत नेपाली जनताको साथमा रहेको बताउनु भएको छ।
त्यस्तै राष्ट्रिय मानव अधिकार आयोगले जाजरकोट भूकम्पमा परी घाइते भएकाको निशुल्क तथा प्रभावकारी उपचार गर्न सबै पक्षलाई अपील गरेको छ। आयोगले भूकम्प प्रभावितलाई राहत एवं खोजीमा जुट्न सरकार, राजनीतिक दल लगायत सम्बद्ध सबै पक्षलाई अपील गरेको हो। आयोगका प्रवक्ता टीकाराम पोखरेलले आज विज्ञप्ति जारी गर्दै भूकम्पमा परी घाइते भएकाको उद्धार, निशुल्क तथा प्रभावकारी उपचार गर्न राहत एवं खोजीमा जुट्न आयोग नेपाल सरकार, राजनीतिक दल लगायत सम्बद्ध सबै पक्षलाई आग्रह गरेको हो। त्यस्तै आयोगले भूकम्प प्रभावित जिल्लामा आयोगले अनुगमन समेत सुरु गरिसकेको जनाएको छ।
सरकारले भूकम्प प्रभावित क्षेत्रको सूचना तथा सञ्चार प्रणालीलाई व्यवस्थित बनाउन इमर्जेन्सी टेलिकम्युनिकेसन क्लस्टर अर्थात् इटिसीलाई सक्रिय बनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा बसेको मन्त्रीस्तरीय बैठकले टेलिफोन तथा इन्टरनेट सेवा सञ्चालन गर्न सेवा प्रदायकलाई अनुरोध गर्ने र दूरसञ्चार प्राधिकरणले अनुगमन तथा आवश्यकता अनुसार स्रोत परिचालनको व्यवस्था गर्ने निर्णय गरेको हो। यस्तै नेपाल टेलिकमले भूकम्प प्रभावित क्षेत्रमा 5 दिनसम्मका लागि निशुल्क सेवा प्रदान गर्ने भएको छ। टेलिकमको आज बसेको बैठकले सो क्षेत्रमा आगामी 5 दिनसम्मका लागि फोन तथा म्यासेज निशुल्क गर्ने निर्णय गरेको हो। भूकम्पबाट प्रभावित क्षेत्रमा 5 दिनको अवधिका लागि निशुल्क भोइस तथा एसएमएस सेवा सहितको निशुल्क सिम उपलब्ध गराइने समेत टेलिकमका प्रवक्ता शोभन अधिकारीले जानकारी दिनुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संसदको बजेट अधिवेशन शुक्रबारबाट अन्त्य भएको छ। आधा वर्ष चलेको प्रतिनिधि सभाको बजेट अधिवेशनमा कैयौं कानून निर्माण गर्नुपर्ने भए पनि आशातीत प्रगति भने प्राप्त गर्न सकेन। आफ्नो प्रभावकारिता बढाउँदै लैजानुपर्ने जिम्मेवारी भएको संसद सत्तापक्ष र प्रतिपक्षको बीचको दोषारोपणको चेपुवामा परेर निष्प्रभावी बन्ने खतरा बढेको छ। बजेट अधिवेशनमा प्रतिनिधि सभाले आगामी आर्थिक वर्षको बजेट बाहेक मात्रै एउटा विधेयक पारित गरेको छ। दलहरूबीचको विवादले कानून निर्माणमा बाधा त पुर्याएको छ नै, संसदकै भूमिकामाथि समेत प्रश्न उब्जिएको छ।
कानुन निर्माण गर्नु संसदको मुख्य जिम्मेवारी हो, तर वैशाखमा बजेट अधिवेशन सुरु भएर गत बिहिबारबाट अन्त्य हुँदासम्म सरकारले चालु आर्थिक वर्षको बजेट र सोसँग सम्बन्धित विधेयक बाहेक मिटर ब्याज सम्बन्धी एउटा मात्र कानुन बनाएको छ। संघीय संसद सचिवालयका अनुसार प्रतिनिधि सभाबाट 180 दिनको अवधिमा आर्थिक विधेयक 2080, विनियोजन विधेयक 2080, राष्ट्र ऋण उठाउन विधेयक 2080 र अनुचित लेनदेन मिटर ब्याजलाई कानुनी दायरामा ल्याउन मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 संशोधनसहित पारित भएको हो। 2080 वैशाख 24 गतेबाट सुरु भएको बजेट अधिवेशनले निकै चर्चामा आएको मिटर ब्याज समस्याको समाधानका लागि बनाएको विधेयक बाहेक अन्य कानुन निर्माण गर्न सकेन। कानुन निर्माणका दृष्टिकोणबाट प्रतिनिधि सभा उपलब्धिविहीन जस्तो देखिएको छ। राष्ट्रिय आवश्यकताका विषयले प्राथमिकता नपाउँदा न्यूनतम कानुन समेत बनाउन नसकेको पूर्व सांसद तथा एमाले नेता विशाल भट्टराई बताउँछन्।
सरकार कुन कानुन अहिलेको राष्ट्रिय आवश्यकता हो भन्ने कुराको कुनै अनुभूति गर्न नसकेको र प्राथमिकता के हो भन्ने कुरा किन निर्धारण गर्न नसकेको देखिन्छ। सङ्कट एकातिर छ, सरकार अर्कातिर दौडिहिन्छ। यदि सरकार सचेत थियो, उसको गन्तव्य स्पष्ट थियो र उसले चाहिँ जनताका आवश्यकताहरू पुरा गर्नुपर्छ भन्ने कुराको अनुभूति अन्तर्हृदयदेखि थियो सरकारलाई भने यसपल्ट हामीले कम्तीमा पनि एक दर्जन विधेयकहरू पास गर्नै पर्थ्यो। त्यस कुरामा चाहिँ वास्तवमा सरकार सम्पूर्ण रूपले जवाफदेही छ र उसले यसको दोष चाहिँ बोक्नुपर्छ।
पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमहरूमा राजनीतिक दलहरूबीचको आपसी विवादले संसद प्रभावित हुँदै आएको छ। सत्ता सञ्चालनमा सहभागी भएको नेपाली काङ्ग्रेसले भने वर्तमान व्यवस्था र संविधान ल्याउने राजनीतिक दलहरूमाथि प्रश्न उठाइएको प्रति आपत्ति जनाएको छ। बिहिबारको प्रतिनिधि सभाको बैठकमै सो पार्टीका प्रमुख सचेतक रमेश लेखकले दलहरू मिलेर व्यवस्थालाई जोगाउनु पर्ने तर्क गरे।
यदि यो व्यवस्था असफल भयो भने मुलुक ठिक ठाउँमा पुग्दैन। कि अब यो संविधान असफल गर्ने छुट हामीसँग छैन। यदि यो संविधान असफल भयो भने मुलुक एउटा अत्यन्त अनिष्टकारी, खतरा, अप्ठ्यारो, विषम परिस्थितिमा पुग्न सक्छ। यो संविधान राजनीतिक अभियानहरूको 70 वर्ष लामो एउटा ठुलो राजनीतिक यात्राबाट प्राप्त भएको संविधान हो।
प्रतिनिधि सभाको बजेट अधिवेशन अन्त्य हुनु अघि बसेको अन्तिम बैठकमा समेत आरोप प्रत्यारोप जारी नै थियो। भनिन्छ सरकार सत्ता पक्षको र प्रतिनिधि सभा विपक्षीको हो। सरकारले संसदलाई प्रभावकारी बनाउनतर्फ ध्यान नदिँदा आवश्यक पर्ने कानुन निर्माण गर्न नसकिएको विपक्षी दल एमाले बताएको छ।
एमाले सांसद एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले बिहिबारको प्रतिनिधि सभा बैठकमा भने,
यो सदन जति प्रभावकारी हुनुपर्ने हो, जति उपलब्धिपूर्ण हुनुपर्ने हो, सदनको यस बैठकबाट, यस अधिवेशनबाट मुलुकले जे जस्ता प्रतिफलहरू, परिणामहरू प्राप्त गर्नुपर्ने हो, त्यो परिणाम प्राप्त गर्न सकेन। सभामुख महोदय, उपलब्धिहरू प्राप्त हुन सकेन। यो सदनको काम कारबाही प्रभावकारी हुन नसक्नुमा मुख्य रूपले सरकार जिम्मेवार छ, सरकारको दृष्टिकोण जिम्मेवार छ, सरकारका गतिविधिहरू जिम्मेवार छन्। मेरो दावी के छ भन्दाखेरि सरकारले यो सदनलाई प्रभावकारी बन्न दिएन। प्रभावकारी बन्छ कि भन्ने चिन्ताबाट सरकार भयातुर भयो।
अधिवेशनको यही बीचमा 22वटा विभिन्न विधेयक भने संसदमा दर्ता भएर विचाराधीन अवस्थामा छन्, जसमध्ये सबैभन्दा चर्चामा आएको एक हो विद्यालय शिक्षा सम्बन्धी विधेयक। संसदमा यो विधेयक दर्ता भएदेखि नै देशभरका सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाले काठमाडौँ केन्द्रित विरोध प्रदर्शन गरे। वर्षौंदेखि थाती रहँदै आएको संक्रमणकालीन न्यायसँग जोडिएको विषयमा समेत अधिवेशनले टुङ्गो भने लगाउन सकेन, जसले अझै पीडित परिवार मारमा परिरहेका छन्। जुन विषयमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले समेत नेपाल भ्रमणका क्रममा संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने क्रममा उठाएका थिए।
And you are preparing the final stages of our Nepal-led peace process, healing the wounds of war through transitional justice.
तपाईहरू आफ्ना शान्ति प्रक्रियाका अन्तिम चरणको तयारी गर्दै हुनुहुन्छ र संक्रमणकालीन न्यायको माध्यमबाट युद्धको घाउ निको पार्दै हुनुहुन्छ। प्रश्नहरू र अन्यायद्वारा त्रसित पीडित व्यक्ति, परिवार र समुदायलाई शान्ति दिने र विगतलाई पूर्णविराम दिन मद्दत गर्ने प्रक्रिया हुनुपर्छ।
Process to bring peace to victims, families and communities haunted by questions and scarred by injustice, and help put the past to rest.
संक्रमणकालीन न्यायले दिगो शान्ति कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, तर यो सजिलो भने छैन।
Transitional justice can play a vital role in securing lasting peace. But we all know it's not easy. By nature, is a delicate and complex process.
स्वभावत यो एक नाजुक र जटिल प्रक्रिया हो।
वैशाखबाट सुरु भएको बजेट अधिवेशनमा सोचे अनुरूप काम कारबाही नभएको विषय उठिरहँदा संसद सचिवालयले भने कानुन निर्माणका लागि समितिहरूले भने काम गरिरहेको बताएको छ। संसदलाई प्रभावकारी रूपमा चलाउन गरिएका व्यवस्थालाई नियमित र व्यवस्थित गर्न तथा लोकतन्त्रको मर्म निभाउन संसद प्रतिबद्ध हुनुपर्ने सभामुख देवराज घिमिरेले बताए।
संसद प्रभावकारी बनाउने दायित्व सरकार, संसदको नेतृत्व, राजनीतिक दल र मान्य सदस्यहरूको हो। जनप्रतिनिधिको सर्वोच्च थलो संसदलाई आगामी दिनमा लोकतन्त्रलाई थप योगदान दिन सक्ने गरी अभ्यास गर्न, राज्य सञ्चालनको कार्यलाई थप व्यवस्थित र पारदर्शी बनाउन हामी सबै गम्भीर हुनै पर्ने कुरा राख्न चाहन्छु।
भन्नेहरूले त संसदलाई बिजनेस दिने काम सरकारको हो पनि भन्छन्, तर नेपालको संविधान र संसदको नियमावली पल्टाउने हो भने सरकारको जन्मदाता मात्र नभई मार्गनिर्देशक र अनुगमनकर्ता पनि संसद नै हो। संसदको प्रभावकारिता भनेको त्यहाँ सांसदहरूले उठाएका विषय र सवालको समयानुकूल सम्बोधन हो। यसमा सरकार चुक्दा लोकतान्त्रिक आचरण मात्रै चुकेको छैन, संसद प्रभावकारी र लोकप्रिय पनि हुन सकेको छैन। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
इजरायलमा हमास समूहको आक्रमणमा परी मृत्यु भएका मध्ये थप एकजना नेपाली विद्यार्थीको शव काठमाडौँ ल्याइएको छ। फ्लाइ दुबईको विमान मार्फत आज दिउँसो सल्यानको शारदा 3 का प्रवेश भण्डारीको शव नेपाल ल्याइएको परराष्ट्र मन्त्रालयका सहसचिव शरद राज आरनले जानकारी दिनुभयो। आजै रातिसम्म डोटीको लामीखाल 8 का पदम थापाको शव पनि आइपुग्ने उहाँले जानकारी दिनुभयो। गत 7 अक्टोबरमा हमास समूहको आक्रमणमा परी 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो। मृत्यु भएका 10 मध्ये अहिलेसम्म 9 जनाको शव नेपाल आइसकेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सोही आक्रमणमा परी कञ्चनपुरको भीमदत्त 3 का विपिन जोशी सम्पर्कविहीन छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भूकम्प प्रभावित क्षेत्रमा राहत तथा उद्धार कार्यमा खटिएका हवाई जहाज तथा हेलिकप्टरमा प्रयोग हुने इन्धन बापतको खर्च नेपाल आयल निगमले बिहोर्ने जनाएको छ। निगमले विज्ञप्ति जारी गर्दै भूकम्प प्रभावित क्षेत्रमा राहत तथा उद्धार कार्यमा खटिएका नेपाल एयरलाइन्स र नेपाली सेनाको हवाई जहाज तथा हेलिकप्टरमा प्रयोग हुने इन्धनको खर्च बिहोर्ने जनाएको हो। भूकम्पमा परी घाइते तथा स्वास्थ्य उपचारका लागि तत्काल उद्धार गर्नुपर्ने भएकाले जहाज तथा हेलिकप्टरमा प्रयोग हुने इन्धनको सम्पूर्ण खर्च निगमले चालु आर्थिक वर्ष 2080-81 को सामाजिक उत्तरदायित्व शीर्षकबाट बिहोर्ने जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चिनिया राष्ट्रपति सी जिनपिङले गाजा र युक्रेनमा जारी युद्ध अन्त्यका लागि मध्यस्थता गर्न युरोपलाई आग्रह गर्नुभएको छ। जर्मन चान्सलर ओलाफ सोल्जसँगको भिडियो कन्फरेन्समा राष्ट्रपति सीले मध्यस्थताको भूमिका खेल्न युरोपलाई आग्रह गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अन्य राष्ट्रको सुरक्षा सुनिश्चित नगरी एक राष्ट्रलाई एक पक्षलाई समर्थन गर्दै अर्को पक्षको जायज मागलाई बेवास्ता गर्दा क्षेत्रीय असन्तुलन र द्वन्द्व समेत बढ्ने राष्ट्रपति सीको भनाइ छ। सोही कारण युरोपले द्वन्द्व समाधान गर्न र तनाव कम गर्न मध्यस्थताको भूमिकामा बस्नुपर्ने राष्ट्रपति सीलाई उद्धृत गर्दै सिन्हुवाले जनाएको छ।
अब खेल प्रसङ्ग। पुरुष विश्वकप क्रिकेट अन्तर्गतको खेल वर्षाले प्रभावित भएपछि डकवर्थ लुइस पद्धतिको आधारमा पाकिस्तानले न्युजिल्यान्डलाई 21 रनले पराजित गरेको छ। 402 रनको लक्ष्य पछ्याउने क्रममा पाकिस्तानले 19 ओभर 3 बलमा 1 विकेटको क्षतिमा 160 रन जोड्दा वर्षाले रोकिएको खेल 41 ओभरमा घटाएर नयाँ लक्ष्य 342 तोकिएको थियो। कप्तान बाबर आजम र फखर जमानले पाकिस्तानको इनिङ्स सम्हालेका थिए। केही समय रोकिएर सुरु भएको खेल पुनः वर्षाका कारण 25 ओभर 3 बलमा रोकिन पुगेको थियो। त्यस अवस्थामा पाकिस्तान 1 विकेटको क्षतिमा 200 रनको अवस्थामा थियो। त्यसपश्चात खेल सुरु हुन नसक्दा डकवर्थ लुइस पद्धतिको आधारमा पाकिस्तानलाई 21 रनले विजय घोषित गरिएको हो। पाकिस्तानलाई जित दिलाउन फखर जमानले अभिजित 126 रनको योगदान दिए। त्यस्तै कप्तान बाबर आजम 64 रनमा अभिजित रहे। यसअघि कप्तान केन विलियमसन र रचिन रविन्द्रले दोस्रो विकेटका लागि 180 रनको साझेदारी गरेपछि पुरुष विश्वकप अन्तर्गत पाकिस्तान विरुद्ध खेलमा न्युजिल्यान्डले 402 रनको लक्ष्य प्रस्तुत गरेको थियो। न्युजिल्यान्डले निर्धारित ओभरमा 6 विकेट गुमाएर 401 रन जोड्यो।
यसैबीच अहिले अहमदाबादमा जारी खेलमा अस्ट्रेलियाले इङ्ल्यान्ड विरुद्ध जितका लागि 287 रनको लक्ष्य दिएको छ। पहिले ब्याटिङ गरेको अस्ट्रेलियाको शीर्ष क्रमका ब्याटरहरू नचले पनि मध्य र अन्तिम क्रमका ब्याटरले रन जोडेपछि अस्ट्रेलियाले सम्मानजनक योगफल तयार पारेको हो। निर्धारित ओभरको खेल सकिन 3 बल बाँकी छँदै अस्ट्रेलिया 286 रनमा प्याक भयो। खराब सुरुवात गर्दै जवाफी ब्याटिङ थालेको इङ्ल्यान्डको इनिङ्स बेन स्टोक र डेभिड मलानले 84 रनको साझेदारी गर्दै उकासेका थिए। यो समाचार तयार पार्दासम्म इङ्ल्यान्ड 35 ओभर 2 बलमा 4 विकेटको क्षतिमा 169 रन बनाएर खेलिरहेको छ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी मनिष र म सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।